बच्चाहरूलाई खुवाउनु
त्यति फेरि सब
आउनु बित्तिकै दिदी बहिनीको फेरि झगडा पऱ्यो।
त्यही त भन्दैछु म आएको थिइनँ।
बिरुवा पनि हुन्छ छ मान्छे नि, अनि कता बुढा भन्नु।
लो गिफ्ट दिनको लागि, बर्थडे गिफ्ट दिनको लागि कस्तो दिदीलाई पनि विश्वास नगरेको, कस्तो नराम्रो तरिकाले भने क्या हो।
लु के
कसको लागि अरे सानो?
रानी को दिदी बहिनीले भन्दैन लु हाल्दै।
हाई एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर विथ हाम्रो Tommy, lovely Tommy. Say hi मेरो भाइ, कम विथ मी। तर मेरो भाइले मलाई भुक्दैन होइन, जे होस् म चाहिँ कुकुरहरूलाई कसरी काममा राख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ यस्तो यो सुजनले नगर न प्लिज यार, नगर न नगर न। साथीहरू, हाम्रो चाहिँ यति रहेको टारबारी भने पनि, घुरेनबारी भने पनि, करेसाबारी भने पनि, जे भने पनि यति छ। अनि यो चाहिँ हामीले खन्न पाएकै थिएनौँ यसपालि। अनि अस्ति पानी परेर ठ्याक्क खन्ने बेला भनेपछि ठ्याक्क पानी परेर यस्तो बिजोग भएको थियो। ठ्याक्क त्यतिखेर नगरेकै राम्रो भयो क्या। त्यतिखेर उब्जनी लगाएको भएदेखि चाहिँ यहाँ पुरै यहाँ माथि माथिसम्म डम्म पानी आएको थियो। अनि त्यस पछाडि चाहिँ अब हामी भ्याएनौँ पनि। अनि अहिले चाहिँ ठिक्क मम्मी आउनुभयो नि त। अनि मम्मी आएपछि मम्मी श्रीमानजीलाई मम्मीले हेर्नुहुन्छ। अनि त्यही भएर यहाँनिर आज हामी बुढाबुढी चाहिँ टक्कसँगले यो बारी खनेर चाहिँ के गर्ने अरे सुजन, के के लगाउने?
अब यहाँ के लाउने अब सागहरू।
पुरो सक्ने खनेर
खन्नु खन्नु आउनु दिदी, कसरत गर्नु। को कोलाई कसरत गर्न एकदमै तपाईँहरू बडी बनाउनु चाहनुहुन्छ, एकदम बडी बिल्डर हुन चाहनुहुन्छ भने यहाँनिर बकाइदा हामीले भर्ती खुलाइसकिरहेको छौँ, आउनु होला।
यी
यति आमामामा साथीहरू छुनु पाएको छैन, कोदालो छुनु पाएको छैन। अनि राम राम राम, ए सौकी हात
मेरो यो दुःख नगर्ने हात हो क्या, चोकी हात हो क्या। मलाई थाहा सानैदेखि गरेको छैन नि त। अनि
अनि गर्नु पर्यो नि त अब त। ए
मेरो बाउआमाले एक चपरा नहानी ठुलो बनायो, बुढीसँग बिहे गरेपछि मलाई, बनायो बुढीसँग बिहे गरेपछि मलाई
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
दुःख पायो होइन त, त्यस्तै कुरा गर्छ भनेदेखि त नि सुजन। मलाई चाहिँ के बाबामाले दिनदिनै खेतीपातीमा लग्नु भएको थियो, भन्नु खोजेको के तिमीलाई?
हमारे यहाँ ऐसा ही होता है।
साथीहरू, अनि यो उखु चाहिँ हामीलाई रहर लागेर यहाँ रोपेको। यो उखु कहिल्यै मजाले खान पनि पाइएन।
सबै उखु त लडेको छ, अनि कहाँ ठाडो भए पो त्यो गुलियो हुन्छ त। लडेको उखु गुलियो हुँदैन।
उहाँलाई चिनेन मैले।
कहिले भन्यो?
Who are you भन्नुहोस् English. Who are you?
छैन,
अङ्कल फेरि कहाँदेखि ठ्याक्कै आइपुग्नु भएछ, यता हँसुटाएर मार्नै लाग्नु भइसक्यो।
सबै लडेर यस्तो बाङ्गो बाङ्गो भएको छ, अनि कहाँ मिठो हुन्छ उखु, अनि कहाँ मिठो हुन्छ उखु।
अच्छा।
यसलाई के गर्न सकिन्छ
अब के गर्नु अब, केही न केही न काँटो खायो। गुलियो छ गुलियो न गुलियो, मिठो न मिठो छ, गुलियो छ गुलियो न गुलियो, मिठो न मिठो छ।
अरे कहना क्या चाहते हो?
अङ्कललाई?
यत्रो त छ, हेर्नु त नपत्याइ।
लु देखाऊँ न त, नपत्याए। लु हेर्नु साथीहरू, नपत्याए हेर्नु होला हाम्रो उखु कत्रा कत्रा छन्।
18 फिटको त एउटा लाङ्ग्रा मात्रै छ।
कसो अरे?
18 फिटको एउटा लाङ्ग्रा मात्रै छ।
के गर्न सकिन्छ अरे अङ्कल यसलाई?
केही न केही न के भाषा खायो
निकालिदिउँ निकालिदिउँ।
हुँदैन त्यो। के निकाल्नु, के निकाल्नु, कतिले काटेर निकाल्नु नि।
कचियाले काट्नुपर्छ,
अनि यो त बारी त खन्नु पर्यो नि त, निकालिदिउँ ल।
अनि निकाल्नै पर्छ, अङ्कलले लानुहुन्छ।
सोझो गर्दा हुन्छ होला जस्तो लाग्छ मलाई।
अँ है, यसो गरिदिउँ न लु। अङ्कल यता आइडिया लाउनु त। अङ्कल ठिक्क आउनु भएछ क्या साथीहरू। यहाँनिर हामीले
यहाँ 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 सिधा जाँदै हुँदैन नि, अर्को जग्गा फेरि दिँदैन होला।
अर्को जग्गामा मार्छौँ फेरि हुँदैन।
यहाँ यहाँ यो बाँसको घोचा गाडेर यस्तो सिधा जाँदा
बाँसको घोचा चाहिँ गाड्नु पर्ला जस्तो छ,
यो त अङ्कल यस्तो ला यस्तो त छ यी, यसलाई त
हतिया भयो।
क्यान्सरै लगाइसकेको रहेछ। अनि
त्यो क्यान्सर भइसक्यो।
हेर्नु त यस्तो त छ यो त, यी ला यस्तो ए हुँदैन यो। साथीहरू, एउटा यति बारी छ होइन, हाम्रो यति बारीमा के के मन लाग्ने हेर्नु। यो के भन्छ उखु पनि छ, उखु पनि रहर लागेर रोपेको। अनि खाने बेलामा जहिले यस्तै हुन्छ क्या, जहिले यस्तै। हेर्नु त, सोचे यस्तो केही हुन्न कि, जहिले यस्तै हुन्छ कि यस्तै भने जस्तो। हेर्नु अब खाने बेलामा यी यस्तो भइदिन्छ, यहाँ हेर्नु न उखु यस्तो छ है। अनि त्यस पछाडि हाम्रो अर्को के छ हाम्रो बारीमा, यहाँ हेर्नु सक्नुहुन्छ कच्चु। हेर त कच्चु पनि छ।
कछु
अनि बेला बेला हामीलाई प्रेसर लो भएको बेला एकदमै सब्जीहरू खान मन लागेको बेला यो छ।
मेरो बुढीले नि थाहा छ, यत्रो घर छ होइन काठमाडौँमा होइन, यतै घर छ तल माथि नि, साग सब्जी सबै उखु सुकु सबै टाक्टो सबै रोपेर त्यहीँ साग सब्जी त्यहीँ खान्छ।
हजुर अँ यता अँ हजुर अँ अँ यहाँ अङ्कल चाहिँ ठ्याक्क आउनुभयो, गफ गर्दैछु म अङ्कलसँग।
अनि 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 मेरो बुढी यहीँ छ, यहीँ छ नि।
यहाँ हुनुहुँदो रहेछ। कहाँ कतिवटा
कतिवटा छ?
मेरो बुढी त छवटा भयो, एउटा मेरो बुढी त छवटा भयो, एउटा एउटा मरेको
कतिवटा? तिमी रहेछौ यार, तिमी रहेछौ। हेर त अङ्कलको त छवटा छ भने तिमी
छवटा।
म
तिमी
कसम ढाँटे गर्ने यो अङ्कल सोध्न।
है
तोको माया गर्छु नि त तिमीलाई।
हो।
7 वर्ष त नि, 7 वर्ष दुईवटा घर मैले बनाएको यो।
खै अब लु यस्तै कुराहरू। अनि अर्को एकछिन म यहाँ बारी टुर गराउँदैछु, यहाँ देखाउन सुजन, यहाँ आउन, म हजुरहरूलाई बारी टुर गराउँछु अङ्कलको कुराले।
हो, यो घर दुइटै मैले बनाएको, तिनटै घर मैले बनाएको 7 वर्ष।
त्यो घर
दुइटै मैले बनाएको यो।
यो घर पनि होला सायद त।
खोइ होला ठेकेदारको
ठेकदार उयो रमेश
तपाईँको नाम के भयो?
मेरो नाम जुङ्गे।
त्यही जुङ्गे जुङ्गे भन्ने जस्तो लाग्छ त्यस्तै।
अनि यत्रो यत्रो घर त दुइटै मैले बनाएको, रातभरि सुत्दैन थिएँ म, रातभरि नसुतेको, रातभरि सुत्दैन थिएँ म।
अनि गाइज हेर्नु यत्रो हाम्रो बारीमा के छ हाम्रो साथीहरू। यो यसमा हाम्रो एउटा उयो पनि छ, के अरे
सुपारी
को छ?
सुपारी पनि छ, सुपारी देख्न सक्नुहुन्छ। अनि यता हाम्रो अर्को उयो के पनि छ म देखाउँछु। आउनु हाम्रो बारीमा के चाहिँ छैन हाम्रो बारीमा।
आँप पनि छ।
यी आँप हेर्नु साथीहरू, आँप पनि छ। यी
Oh my God!
आँप पनि छ।
यहाँ फडिल पनि छ कि फडिलो।
यी होइन यो फडिल, ल यी फडिल पनि छ।
कत्रो कत्रो बिरुवा रहेछ, बाफ्रे बाफ्रे। अम्बक हेर्नु त, अम्बक अम्बक हेर्नु त, अम्बक
Zile zile, zile zile eu alerg, gal.
ए फल्दैन र मात्रै पो त।
दाना हेर्नु नि, दाना माथि कत्रो कत्रो छ दाना माथि,
आम्मामा हो रहेछ, कत्रो कत्रो यो पत्ता हो कि दाना हो? यो त दाना पो रहेछ।
दानै दाना छ सबै।
होइन सेप भएर कि अब काट्दिनँ, यो रुखो भयो हेर्नु न दिदी, रुखो भइन्छ क्या।
यही सुन्ताले भनेर
अनि यसको जरा कि यहाँ भित्रभित्र घर गएर घर उयो बिगार्छ क्या, यो रोक्नु हुँदैन घर छेउमा त।
ल बिगार्दैन नि फेरि, बिगार्दैन। मेरो घरमा त्यत्रो त छ र बिगारेको छैन।
काठमाडौँमा कत्रो कत्रो छ होइन?
अनि अनि ऊ माथि माथि
बर पिपल त उम्रिन्छ घरमा होइन, के छ यहाँ हेर्नु न, बेसार पनि छ हाम्रोमा।
मेरोमा केरा त उम्रिरहेको छ, मेरोमा केरा त उम्रिरहेको छ।
I'm yes, they the honey, bro.
बहिनी
उखु खाने भने यो उखु छ, यसको बिरुवा पनि हुन्छ, बिरुवा पनि हुन्छ।
लो लो। अनि अरू
यताको बिरुवा यताको खाने, अब तास्तै खाँदै गर्ने।
साथीहरू अघि चाहिँ अङ्कलले के भन्नुहुँदैछ भनेदेखि मलाई चाहिँ भिडियोमा ननिकाल है, फेरि मेरो मान्छेहरूले यता
के भन्नुभयो?
मेरो बुढीहरूले हौ।
पो पुगेछ, मेरो बुढीहरूले यता पो रहेछ यो मान्छे त भनेर मलाई मार्छ भन्नुहुँदै थियो। हुन्छ अङ्कल तपाईँ उता बस्नु म भिडियो गर्छु भनेर भने लास्टमा यी यत्तिकै छ हो।
किन गर्नु मेरो
तपाईँ उयो बस्नु अङ्कल, हामी यहाँ खन्दैछौँ।
यहाँ खन्दै गर्नु, म उखु खाँदै गर्छु, म उखु खाँदै गर्छु।
अब हामीलाई खन्नु त दिनु यार। मेरो यत्रो बुढा बाघले खाइ नसक्ने ज्यानका छन्, यिनले खनिहाल्छन् नि। के छ यी मेरा बुढा, यहाँ हेर्नु न।
कसले? आफ्नै बुढा हो, आफ्नै बुढा हो।
लो लो। अनि
भर्खरै देख्छु त मैले बुढा भनेर, दारी पलाएको छैन मेरो बुढा भनेर बहिनीले त जातै ढाँटेको, साँच्ची नै होइन बुढा त होइन रहेछ। ल
ए सिन्दुर पोते केही लागेको छ त होइन?
कता छ? ल सिधो छ, न पोते छ न केही छ न केही छ, केही त लागेको छैन, गलामा केही छैन, एउटा सुनको चाहिँ देख्छु है।
पुरा छ।
अनि अब मेरै बुढा भनेर चाहिँ कसले पत्याउँछ त? अरे बाफ रे बाफ,
कसरी प्रुफ गराउनु सुजन? ए हो र नि पर त्यो अङ्कलजीले त।
अर्काको बुढा त
अब त मेरो बुढा होइन भन्नु।
ल ल ल ल लु
बुढा भने कहाँ हुन्छ, दार्जिलिङमा पलाएकै छैन,
हे अङ्कलजी लु काम गर्न दिनुहोस्।
यत्रो छ मान्छे नि, अनि कता बुढा भन्नु?
कसरी अरे अङ्कल?
अनि म जस्तो हुनुपर्छ दार्जिलिङमा सबै पलाएको,
अनि त्यस्तो मान्छेले चाहिँ बुढो भन्नु?
मलाई चाहिँ बुढा भन्दा हुन्छ बरु।
राम राम राम। यो अङ्कलको छवटा बुढी छ अरे, हेर्नु न। पत्याउनु कि नपत्याउनु? अब यसो कुरा सुन्दा त पत्याउनु नि जस्तो छ। सुजन तिमी नै रहेछ उयो त पीडित। साथीहरू हामीले चाहिँ यो बारी खनिसक्यौँ, बाँझो चाहिँ पल्टाइसक्यौँ होइन। मेरो त ढाड दुखेर हेनाक्कै भयो अघि।
यति खन्नु हुँदैन, यस्तो छ हालत। सुखी हात यहाँ नि।
सुखियात राम्रो। हामीले चाहिँ चट्टै यति खन्यो। अब यहाँनिर ओइ सुजन, हामीले त खने जस्तो नि देखिँदैन त, कस्तो यार खने जस्तो नि देखिँदैन हौ। खन्नुभन्दा ज्यादा खुदिएछ साथीहरू। अब हाम्रो उसमा फलेको अर्ग्यानिक खाऊँ न, म पनि खान्छु। ए हात पनि अब अर्ग्यानिक उयो हो। तर के हो है, किन हो नि यसरी आफूले काम गर्दाखेरि अब यस्तो खेतीपातीमा काम गरिन्छ अनि हातभरि माटोहरू लाग्दाखेरि पनि त्यो खाना यसो उस्तो गर्नु घिन लाग्दैन नि, किन होला है? के छ यसमा? तिमीले नि हात नदिई खायो।
म अब फोहोर खान्न भन्ने कन्फिडेन्ट हुन्छु।
खै यहाँ ल्याउ त, कस्तो छ?
यतिको
दिदी मिठो रहेछ। अँ
लडेर क्या अलिक भए।
मल निकालिसकेको छैन हो?
अनि कहाँ छ नि सबै अब ढुङ्गा ढुङ्गा निस्किन थाल्छ त।
अझै गहिरो बनाऊँ न प्लिज।
अँ यहाँ ढुङ्गै ढुङ्गा छ धेरै गहिरो। यतिदेखि सबै मुनि गिटी बालुवा छ।
अलिकति बालो भए पनि खनौँ न, खाल्डो मल हुन्छ नि त। अँ कुन
हुँदैन क्या यहाँ गिटी बालुवा निस्किन सके देखेनौ।
र त नि खाल्डो चाहिँ अलिक ठुलो बनाऊँ न भनेको।
फाल्टो यहाँभन्दा कति पनि ठुलो हुँदैन, यति नै हो।
झन् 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 तास्यो झन् झन् ठुलो के हो?
आलु झन्।
झन् जति तास्यो झन् झन् जति तास्यो झन् ठुलो हुने देखिन्छ बढेको, नतासेसम्म जस्ताको तस्तै त हुन्छ रहेको। के होला त्यस्तो कुन चाहिँ वस्तु भनिदेऊ मलाई, नभनेदेखि मै भनिदिन्छु गाउँ देऊ मलाई।
वाह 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 वाह, क्या गीत गायो, वाह वाह वाह।
यो गीत होइन, यो कति 4 क्लास कि 6 क्लासमा छ। ओ my God, मेरो मेमोरी, ओहो ल मलाई उयो लाग्यो, किनकि मैले स्टिल अहिलेसम्म यो सम्झिरहेको रहेछु। के होला ल भन, के होला त्यस्तो कुन चाहिँ? हँ, 5 क्लास कि 6 क्लासमा छ? गाइस कति क्लासमा छ यो? तिमीलाई थाहा छ यो के होला यो भनेको?
खोइ के त मलाई
यो भनेको गाउँ खाने कथा हो क्या सुजन? गाउँ खाने कथा भनेको जस्तै थाहा छ नि।
थाहा छ गाउँखाने कथा बुझ्छु कि।
एउटा गाउँ खाने कथा भन त लु, एउटा गाउँ खाने कथा।
अहिले अब फ्याट्टै मुखमा त कहाँ राख्छ अहिले
दिदी एउटा गाउँ खाने कथा भनिदिनु त। नौ तले घरको झ्याल न ढोका के हो भन?
बाँस।
अँ हो यस्तो क्या। अनि यो चाहिँ के हो मैले यत्रो गीत गाएर भनेको? झन् जति तास्यो झन् ठुलो हुने देखिन्छ बढेको, के होला भन त,
खै
भन न। जति तासो उति ठुलो हुन्छ, त्यो चाहिँ देखिन्छ बढेको। अनि तासेन भनेदेखि चाहिँ जस्ताको तस्तै हुन्छ। त्यो के हो थाहा छैन भने गाउँ देऊ मलाई लु, गाउँ देऊ एउटा गाउँ, एउटा गाउँ देऊ न।
गाउँ त्यो कुन गाउँ दिनु?
र त कुन दिन्छौ?
आफ्नै गाउँ लक्ष्मीमार्ग लगा तिमीलाई।
लक्ष्मीमार्ग। लक्ष्मीमार्गको सेरोफेरो सबै मेरो, त्यहाँको राम्रो राम्रो चिज जति सबै मेरो, नराम्रो कुहेको सबै तिम्रो। यस्तो खेल्थ्यौँ हामी, तिमीले खेल्थ्यौ?
अँ
साँच्चै खेलेनौ? दिदी तपाईँलाई थाहा छ छैन? यहाँ आउनु न। अँ अनि त्यहाँको राम्रो राम्रो चिज जति मेरो, नराम्रो चिज जति तिम्रो, यसरी खेल्थ्यौँ कि होइन दिदी? साथीहरू बालापन कति राम्रो थियो। यसरी हाम्रो गाउँ आफ्नो आफ्नो गाउँ हुन्थ्यो, पैसै बिनाको गाउँ आफ्नो नाउँमा हुन्थ्यो साथीहरू। अहिले त जमाना के भयो, सबैजना मान्छेहरू मोबाइलमा बिजी। अहिले के के गरेर टाइम पास गर्नुहुन्छ भन्दा मोबाइल खेल्ने, मोबाइल हेर्ने, गाउँ अब सोसियल मिडिया हेर्ने, त्यसैमा बिजी हुन्थ्यौँ। र यो भन न के हो गाउँ खाने कथा आएन? त्यो भनेको यो हो कि यति भन्दैछु झन् यो खाल्डोको कुरा गर्दैछु।
ए खाल्टो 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 खाल्टो।
कस्तो खाल्डो जति तासो उति ठुलो हुँदैन त त्यो खाल्डो।
अँ सही भन्यो।
झन् जति तास्यो झन् ठुलो हुने देखिन्छ बढेको, जति तासो उति ठुलो हुन्छ। अनि के होला त्यस्तो कुन चाहिँ वस्तु भनिदेऊ मलाई, बुझ्यौ?
आलु आलु
खन न अलिक अलिक थोरै अलिक दह्रो बनाऊँ क्या, अनि म मल लगाउँछु क्या यहाँ। ल गाइस यो चाहिँ हामीले अँ त्यो यता बिचमा थियो नि त। यो चाहिँ हामीले मलको लागि फेरि पुनः झ्यासझुसहरू बटुलेर यसरी हालिसक्यौँ। ल साथीहरू हामीले चाहिँ बारी खनिसक्यो। अनि त्यो बारीमा चाहिँ हामीले सागसब्जी लाउनको लागि अब एक दुई दिन छोड्नुपर्छ, त्यो चिसो चिसो छ होइन। अनि आज चाहिँ सबै काम भ्याउने भनेका छौँ। अनि आज लसुन रोपिसक्नुभयो हजुरहरूले, मलाई थाहा छ लसुनको धेरैले रोपिसक्नुभयो, मै मात्रै पछि परे जस्तो भइरहेको छ साथीहरू। अनि देख्न सक्नुहुन्छ हाम्रो लसुनको के भन्छ यो दुमो राखे जस्तो भएछ, बिउ चाहिँ होइन दुमो राखे जस्तो भएछ साथीहरू। खाँदै जाँदाखेरि हाइमा आएर दुमो बिउ पनि खाइएछ। अब यति रहेछ साथीहरू है। थाहा त बुढा थाहा भएन
यहाँ म विष्णु भगवान् भएको देखाइदिएँ।
के विष्णु भगवान् आउन यहाँ।
हिडन ट्यालेन्ट, मेरो हिडन ट्यालेन्ट हो क्या।
अँ त्यही हिडन ट्यालेन्टले यहाँ हैरान भएको छ। ओ टेरिका ल, मलाई थाहा छ साथीहरू, तपाईँहरूले धेरैजनाले चाहिँ लसुन रोपिसक्नुभयो होला। हामी चाहिँ रोप्नको लागि अलिकति ढिला भइसक्यौँ कि होइन, हामी एकदम सही भयौँ क्या साथीहरू।
ढिला भयो
किनभने कहिलेकाहीँ कुनै कुराहरू ढिलो गऱ्यो भने पनि राम्रो हुन्छ। ढिलो किन हुन्छ? कुनै कुरा राम्रो हुनुको लागि ढिलो हुन्छ अरे क्या होइन। अनि त्यस्तै नै भयो योचोटि होइन। अब उता मम्मीले लसुन रोप्नको लागि जहिले माइत जान्छौँ नि साथीहरू, अनि आज पनि हामी माइत जान लागेको लसुन रोप्नको लागि। हाम्रो उतै रोप्छौँ हामी। मम्मीले अस्ति नै लसुन रोप्न ढिला भयो, लसुन रोप छिटो छिटो आलु रोप भन्नुहुँदै थियो कि। अनि म अहिले भ्याउँदिनँ, अलिक पछि न मम्मी कति साह्रो हतार गर्नुहुन्छ, तपाईँ जहिले हतार गर्नुहुन्छ भनेर भनेको, छिटो छिटो गरिहाल्ने काम भनेको काम साँच्ची आफूलाई, खानु साँच्ची अर्कालाई भन्दै मम्मीले ड्याङ्की ड्याङ 20 केजी आलु रोप्नुभयो। अनि लसुन पनि रोप्नुभयो। तर आलु रोपेको भोलिपल्टै पानी परेर पानी डुबान भएर अहिले त्यो आलु कामै लागेन, पुरै बाँझो भयो। अब जसले खेतीहरू गर्नुभएको छ, यस्तो आलुहरू रोप्नु भएको छ, लसुनहरू रोप्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ नलेज हुन्छ होइन। पानी डम्म परिसकेपछि अब सक्यो क्या होइन।
तिमीले मम्मीलाई मम्मी आलु कस्तो भयो भन्दा मम्मीको रियाक्सन कस्तो भयो?
यस्तो म चाहिँ त्यो कुरा चाहिँ म भरे गएरै भन्छु क्या, मम्मी आलु होइन भन्नु मन लागेको क्या। यस्तो भयो, सबै मम्मीले चाहिँ सबैभन्दा पहिले आलु रोप्नु भयो नि त। अनि अब सबैजनाले अब निन्दा गरिन्छ गाउँमा त, त्यही त अनि होइन दिदी आलु रोप्नु भएको थियो, पानी परेर सखापै भयो त नि हौ भन्दै सबैजनाले भन्नुभएछ कि। अब एकजना दुईजनालाई त अँ हौ त्यस्तै भयो भनिन्छ, सबैजना आउँदै मम्मीलाई त्यसो भन्दाखेरि चाहिँ मम्मीलाई गिजाए जस्तो फिल भएछ क्या। अनि मैले पनि ठ्याक्क त्यतिखेरै मम्मी आलु त के भयो भनेर अब ऱ्यान्डमली अब ला मम्मी आलु के भयो भन्ने कुरा हुन्छ, मम्मी आलु के भयो भनेर यसरी फोन गरेँ कि मम्मीले त यस्तो मलाई त थर्काउनु भयो, हुँदा हुँदा तैँले पनि मलाई जिस्काउने उयो गर्ने, तिमीहरूले मलाई के सोचेको छौ, जब मान्छे त मरेर गइन्छ त्यति माथि आलु डुब्दाखेरि के भयो त नि भन्दै मम्मीले त यस्तो थर्काइदिनु भयो। अब मैले त त्यस्तो मम्मीलाई जिस्काउने इन्टेन्सनले त फोन गरेको होइन होइन, तर एउटै कुनै पनि कुराहरू एउटै कुरा धेरैचोटि भयो भनेदेखि त्यो मान्छेलाई फ्रस्ट्रेसन हुन्छ भनेको, त्यस्तै मम्मीले त मम्मीको सबैको फ्रस्ट्रेसन मलाई निकाल्नु भएको थियो। अनि त्यही भएर सो आज चाहिँ अब जाँदैछु माइत साथीहरू। अनि लसुन यो चाहिँ पोहोर मैले हातैले हामीले नै रोपेको यो घरको लसुनहरू है साथीहरू, देख्न सक्नुहुन्छ। हामी चाहिँ लसुनहरू किन्दिनौँ है। अनि यी हेर्नु न पुगी नै हाल्छ। यो चाहिँ अस्ति मम्मीले उतादेखि पठाइदिनु भएको थियो लसुन। अनि लसुन चाहिँ जे होस् आफूले दुःख गरेपछि रोप्न चाहिँ परेको छैन अहिलेसम्म है त साथीहरू।
रोप्न कि किन्न हौ?
ए किन्न परेको छैन यत्तेरिका।
के बोले बहिनी, के बोले
के बोले भाइ, के बोले के? ल सो गाइज, अब यो चाहिँ रहेको छ घरमा खाने सानो सानो छानेर राखेको। अनि यति चाहिँ लगेर चाहिँ रोप्न लागेको। अब यतिको चाहिँ कति हुन्छ त, कति फलाइन्छ आज चाहिँ यो चाहिँ हाम्रो काम रहेको छ साथीहरू। आज पुरा खेतीपाती।
के थाहा पायो कि यसले?
राम राम राम,
अब आमा त
जाऊ आमा, जाऊ आमा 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 राम।
आऊ आऊ आऊ, थाहा पायो क्या यसले, थाहा पाउँदै रहेछ।
हो?
थाहा पाउने हो बाहिर जानु लाग्यो भनेर थाहा पाएर मम्मीसँग नजाने रे, यहाँ लुगा लगायो।
ल आउला,
जाऊ आमा, जाऊ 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 राम राम।
आऊ आऊ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, चु आमा।
चुम्बक टाँसे।
अस्ति म जान्छु भन्दा थाहा पाएकी थिएँ कि यसले, यसले थाहा पाउँदै रहेछ।
केटाकेटीहरूलाई थाहा पाउँछ कि क्या हो साथीहरू, हेर्नु त।
थाहा पाउँछ नि यसले।
हामी चाहिँ उता लसुन रोप्नको लागि जानु लागेको, उतैतिर माइततिर प्रस्थान हुन लागेको।
आऊ राजा, अरू बेला
जाऊ आमा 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 आमा, यहाँ हेर्नु न राम्रो, यहाँ हेर्नु न।
माग्यो
ओए
ओइ चुम्बक चुम्बक
त्यस्तै गरिन्थ्यो।
चुम्बक राम।
यो नाटकीलाई अब पखोस् त, कसले बोक्ने हो आमाले त। ल अब आमा जाने छोडेर अब जान्छ पल्ट।
आमा आमा कहाँ जाने त? तपाईँलाई पत्ताउँदिनँ हौ, लुगै लाउनु भएको छैन। यस्तो दिमाग छिपिसकेछ।
ए यस्तो लुगाएर आउनु भएको छ, त्योहरूले पत्याएन जाने होइन रहेछ।
उसलाई क्यामेरा चाहियो, क्यामेरा ल लु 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 तिमीलाई पनि लु लु।
ए होइन, सुजनले नि कपडा लगाएर अघि थाहा पायो
साथीहरू सुजनसँग चाहिँ हत्तपत्त मान्दैन नि त, मम्मी भएपछि हुरुक्कै हुन्छ।
लान्छ भने।
यहाँ हेरौँ है त, देऊ त सुजन।
कमी
ओइ देऊ त मम्मीलाई देऊ त।
ल आउँछु आउँछु गुरु।
ला
तिमीलाई त्यो नाउला गएर उतै बस्नु नआउनु। त्यो आएको होस् त।
ममतिर
आऊ आऊ राजा आऊ। देखिए यसले थाहा पाएको यहाँ कस्तो बाटी चाहिँ। अब त आएको होस् त मसँग।
लो है
म त टोइलेटबाट निक्लेको कि कस्तो समात्छ भनेर अघि कुदेर भाग्दै थिएँ। थाहा पाएको क्या अहिले थाहा पाएको लु।
साथीहरू, नानीहरूलाई थाहा हुँदो रहेछ है अब हिँड्न लागेको, अब उहाँहरू को जान लागेको को नजाने भनेर यहाँ हेर नमाने कि राम।
यहाँ हेर, यहाँ हेर, यहाँ हेर त यहाँ। ल अरू बेला मानस त त्यही भएर
मम्मी भनेपछि हुरुक्कै हुने मान्छे अहिले त।
थाहा पाइ क्या जाने भनेर।
कुकु त्यो लगाऊ भन्दैछु अहिले अहिले छाडालाई हेर न, उसलाई हेङ्की लगाइदिएको साथीहरू। लु है त साथीहरू, हामी चाहिँ लाग्यौँ माइत घरतर्फ है। अनि साथीहरू आज चाहिँ लसुनहरू रोप्न पर्नेछ, टाकन टुकन सबै कुरा कामहरू गर्नुपर्नेछ। आज खेतीपाती दह्रो गर्नुपर्नेछ। आज बिहान बिहानै पनि उता दह्रो काम गरेर आइरहेछौँ। आज गर्ने भनेपछि सबै काम एकै दिन सकौँ मजाले भनेर चाहिँ हामी लागि परिरहेछौँ। यी आज चाहिँ खेती गर्नको लागि हाम्रो पुकु पनि जाँदैछ है, हो कि? हाम्रो पुकु पनि जाने नि, आज लसुन रोप्छ। सो गाइस, हामी चाहिँ यहाँ दाइको बेकरीमा आएको छौँ। अनि साथीहरू यहाँ इवाना पनि छ। इवाना यता आऊ, इवाना हाई भन। इवाना चाहिँ उहाँनिर आइसक्रिम खानु हुँदैछ, उहाँ जान पनि। अनि साथीहरू
म देखिरहेको छु।
अनि कि साथीहरू मैले चाहिँ यहाँनिर एउटा त्यहाँ यस्तो ब्युटिफुल गिफ्ट, यस्तो राम्रो, वाउ सो नाइस। कस्तो लाग्यो हजुरहरूलाई चाहिँ भन्नु ल साथीहरू। अनि यो चाहिँ मैले यहाँ भाउजूलाई मैले बनाइमा आएको थिएँ। अनि भाउजूलाई नै गिफ्ट दिनको लागि, बर्थडे गिफ्ट दिनको लागि होइन। अनि खासमा मैले भाउजूलाई प्लान्टहरू केही लगिदिन्छु भनेर भनेको थिएँ होइन। अनि तर उहाँलाई यस्तो मनपर्छ भन्ने मैले जानकारी पाएपछि चाहिँ जुन चाहिँ एउटा यस्तो छ ट्याक्कसँगले देख्न सक्नुहुन्छ, यस्तो सानो क्युटीवाला, अनि यो पनि क्युटीवाला दुईवटा छ। यो चाहिँ मैले अनुजा भाउजूलाई अस्ति बर्थडे थियो क्या भाउजूको, अनि भाउजूलाई पनि भेट्न पाएको थिइनँ। अनि म यता आएको माइत आएको बेला अनि यो चाहिँ म भाउजूलाई दिन्छु भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि म चाहिँ यो लगेर दिँदैछु। अनि यो चाहिँ मलाई दाजुले प्याक गरिदिनुहुन्छ अरे। अनि प्याक गरेर दिउँ न त होइन, बर्थडे स्पेसल बर्थडे गिफ्ट नै जस्तो गरेर। खै त साथीहरू, हामी चाहिँ यहाँनिर प्याक गर्दैछौँ। दाजुले यहाँ प्याक गरिदिनु हुँदैछ। प्याक गरेर लैजाउँ न, अझ स्पेसल हुन्छ गिफ्ट भन्ने कुरा भन्ने दाजुको चाहिँ यहाँ धारणा भएको हुनाले गर्दाखेरि दाजुको धारणालाई पनि मध्यनजर गरेर चाहिँ हामी ल्याउनु हौ।
ल त्यो मोबाइल यहीँ रहेछ नि।
कस्तो खालको उसको मोबाइल र मेरो मोबाइल अरे के चाहिँ हुन्छ। यो मेरो फोन हो नि, हेर्नु दाजु रिजर्भ गरेको के बनायो अरे, हिजो बनाएको थियो उसले।
त्यसो भन्दा मेरो फोन तिम्रो फोन हुन्छ र नि यो उयोमा।
अनि हेर्नु न यहाँ देख्नु भएन, लु तिम्रो फोन भनेर खोसेको भिडियो गरिरहेको छु, खोज्छ यार, भिडियो गरिसकेपछि त खोज्नु नि कमसेकम।
आफ्नो
अनि यहाँ हुनुहुन्छ मेरो दाजु मिलन दाजु, मेरो बेकरीको मालिक दाजु हुनुहुन्छ। मेरो युट्युब फ्यामिलीहरू चाहिँ कहिले के किन आउनुहुन्छ कि आउनुहुन्न?
अँ आउँछ।
आउनुहुन्छ
अँ सुन्तनाले यहीँबाट लानुहुन्छ होइन हुन्छ।
अफकोर्स। यहीँदेखि एकदम राम्रो राम्रो डिजाइनको चाहिँ
सुन्ता नानाको नाम लिनु भयो भने 20% डिस्काउन्ट,
हो दाजु त्यो ठिक हो है। गाइस, सुन्ता नानाको नाम गरेर आउनु, दाइले अझै डिस्काउन्ट गरिदिनुहुन्छ, प्लिज गरिदिनु है।
ओके छ त। ओके।
अनि मेरो अफकोर्स मेरो चाहिँ सबै केकहरू दाजुले नै गरिदिनुहुन्छ, मैले सधैँ नै भनिरहेको हुन्छु।
Happy discount.
मेरो दाजु उहाँ चाहिँ मेरो मामाली दाजु, आफ्नै है साक्कै नै फेरि
आफ्नै माउली सक्के दाजु होइन।
साक्कै। साथीहरू हामी चाहिँ यहाँनिर घर आइसक्यो। अनि हाम्रो मम्मीले चाहिँ टल्किने भाँडामा सेता सेता के पक्लाक पक्लाक निकाल्नु हुँदैछ यहाँनिर। के हो मम्मी?
यो छोरी छोरीलाई खाजा।
राम आजको खाजा। ए हाम्रो दिदी पनि आउनुभएको छ, हजुरलाई पनि स्वागत छ मेरो भ्लगमा। नाना पुरै यो सुतेर मसमसी भइरहेको थियो अनि हामीले उठाएको यसलाई।
यो यस्तो खालको छ यो।
ए खुवायो कि खुवाएन त? खुवाउँछ कि खुवाउँदैन भन्नु न मम्मी।
अनि खुवाए त के भयो त?
खुवाउनु हुँदैन क्या होइन।
मायाले खुवाएको त छोड्दे मायाले
गाइज मैले यो कुरा चाहिँ यो कुरा तपाईँहरूले नै अस्ति नै कमेन्ट गर्नुभएको थियो होइन। अनि तपाईँहरूलाई पनि अब कतिजनालाई चाहिँ अब दिदीको पनि दुईवटा नानीहरू हुर्किसकेको छ, त्यो कुरा हजुरहरूले मेरो भिडियोमा देख्नुभएको छ होइन। आउनु बित्तिकै दिदी बहिनीको फेरि झगडा परिगयो, हेर्नु
एउटाको
डिस्कस है, डिस्कस।
डिस्कस झगडा होइन डिस्कस। अब यस्तो भयो क्या, तपाईँ हामीले भिडियोहरू लगाउँछौँ अनि हजुरहरूले चाहिँ के प्रतिक्रिया दिनुभयो होइन। हरेक कमेन्टहरूमा चाहिँ हामीले रिप्लाई दिन नसके पनि अब हेरिराखिन्छ नि त। अब कमेन्टहरू हेरिराखिन्छ नि, जसमा चाहिँ के अरे यस्तो क्या मैले चाहिँ त्यो के भन्दै गएको थिएँ भने दिदीले चाहिँ नानीलाई फेरि जे पायो त्यही पो खुवाइदिइ पो हाल्छ त हौ भनेर भने। कट नगरिकन सर्लक्कै हाल्छु नि फेरि म यो पनि
त्यति फेरि सब सर्टलक्कै सबै हाल्छु भन्नु नि म फेरि।
सर्लक्कै यस्तो हो क्या साथी। अहिले चाहिँ हामीले यो
राडी को दिदी बहिनीले भन्दैन लु हाल्दै, राडी को दिदी बहिनीले भन्दैन लु हाल्दै। के कुन दिदी बहिनीले भन्दैन भन्दै सक्दै सक्यो लु।
बरु रानी भन्न, राजा भन्, रानी भन्। हाम्रो चाहिँ त अब यस्तै हुन्छ दिदी बहिनीको होइन, जे छ त्यो अब मैले भिडियोमा भनिगएको। तपाईँहरूलाई चाहिँ कतिजनाले चाहिँ दिदीको पनि दुई दुईवटा नानी हुर्काइसक्यो त किन त्यो दिदीसँग पनि अनसेक्योर गरेको भन्नुहुँदै थियो कि, जसमा चाहिँ मैले यो चाहिँ मेरो भिडियो हेर्नुहुँदैछ दिदी भेना
होइन यसले यस्तो भनेको होइन, यस्तो भन्थ्यो म मेरै नानीहरूलाई पनि नखुवा त जहिले भन्ने, तैँले कोक खानु पनि दिँदैन थिइस् मेरै नानीहरूलाई पनि, तर पनि अब त्यो सकिँदैन। अब आफू ठुलो ठुलो खाएपछि अब छोराछोरी चाहिँ हेरिरहेको त,
नखाने नि, आफूले पनि उयो गर्ने, नानीहरूलाई सिकाउने, उसलाई जुसहरू दिने, फ्रुटीहरू दिने, उनीहरूलाई खुवाउने छ नि त।
अनि त्यहाँको त्यहाँ जुस फुटी छैन अनि यहाँ एकछिन खाँदैछु अब।
यहाँ हेर्नु साथीहरू, यो एक्सट्रिम चाहिँ बच्चाहरूलाई खानु हुँदैन, प्रेग्नेन्टहरूले खानु हुँदैन, अनि बुढाबुढीले खानु हुँदैन भनेर एक्सट्रिमको पछाडि बट्टामै लेखेको छ नि त। अनि म चाहिँ इवाना आरुनहरूले पनि एक्सट्रिम मजाले खान्छ, अनि उनीहरूलाई चाहिँ नदिए एक्सट्रिमहरू दिनु हुँदैन बच्चाहरूलाई, चाइल्डहरूलाई बच्चाहरूलाई दिनु हुँदैन भनेर भने। अनि भन्छु म चाहिँ सम्झाउँछु। अनि मैले चाहिँ अझ मैले भनेको कुरा दिदीको नानी भनेको नि त मेरो पनि त नानी, मेरो नानीको जति माया लाग्छ दिदीको नानीको पनि त्यति नै माया लाग्छ, आफ्नै छोराछोरी हो होइन। अनि के अरे अझ मैले भनेको कुरा यसले सुन्न सुन्न यहाँ सुन, मैले भनेको कुरा पो मायाले खुवाएको होइन।
अनि ए मैले चाहिँ त्यसो भए न के पो नराम्रो गरेर
अझ मैले चाहिँ यसलाई क्या साथीहरू मेरो बहिनीले भनेको कुरा मान्दैन होला भनेर मैले उहाँ दिदीहरू युकेमा भएको दिदीलाई भेनालाई फोन गरेँ अरे।
त्यस्तो गरेको साँच्चै होइन होला।
अनि मैले फोन अनि दिदी भेनाले तँलाई सम्झाउनु भएको भएन, हो सम्झाउनु।
अँ भेना र दिदीले नै हो।
अनि त्यो भनेको नि त मैले नि त उसको नानीको माया लागेर मेरो कुरा त दिदीले सुन्दैन, दिदी भेना तपाईँहरूले सम्झाइदिनु न, तपाईँहरूले सम्झाउँदाखेरि बरु मान्छ होला, नखुवाऊ यस्तो ड्रिङ्क्सहरू भनेर मैले त्यो भन्नु लगाएको दिदी भेनालाई। यहाँ अहिले खुलासा भयो यो कुरा नि, फेरि हाइमा आएछु। दिदी भेनाले भिडियो हेर्नु हुँदैछ भने पनि उहाँहरूलाई थाहा छ होइन। अनि मैले चाहिँ खासमा दिदीले चाहिँ अब
यसले कुरा त्यहाँसम्म लाउँदो रहेछ हेर्नु त साथी, युकेसम्म फुकेर अनि यता यता टचअप दिँदो रहेछ मलाई, यस्तो गर्दो रहेछ।
मैले त तैँले यसो नि त बहिनीले भनेको कुरा तैँले सुनिनस् होला, दिदी भेनाले भनेको कुरा बा तँलाई उयो लाग्छ भनेर चाहिँ मैले भनेको। अब यसले चाहिँ जे पनि खुवाइदिन्छ क्या, नानीहरूलाई मायाले सबै खुवाइदिन्छ त्यही भनेको। अनि मैले पनि त्यो अब दिदीले पनि नानीहरूलाई अब आफूले खाइराख्ने अनि नानीहरूले चाहिँ हेरिराख्दाखेरि नानीको माया लागेर उसले पनि अनि त्यो अनि यसलाई चाहिँ मैले खासमा
कति ठुलो ठुलो हेर्छ हौ बिचरा, ठुलो ठुलो हेराउन रे हौ भन्नु त, अलिकति चटाउनु हुँदैन हुँदैन।
होइन यस्तो नि त, अहिले चिनीहरू पनि बच्चाहरूलाई दिनु हुँदैन अरे होइन। अनि होइन हामीले त अहिलेसम्म दिएको छैनौँ नि त, चिनी नुनहरू दिएको छुइनँ।
हेरौँला, म त खुवाउँछु नि त घरिघरि त,
अनि यसले चाहिँ सानैदेखि खुवाएको नि त। अनि यस्तो थियो हौ दिदी, अहिले चाहिँ धेरै कुरा आयो क्या। अहिले त हेर्न के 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 खुवाउनु पर्ने अरे हरेक कुरा। युवानाहरूको कति 3-4 वर्ष अगाडि यतिसम्म पनि थिएन हौ है, हामीले यस्तो त गरेनौँ त नि।
होइन त याद नभएको हो। अब तँ चाहिँ
तर नुन त खुवाएँ नि त मैले पनि, नुन खुवाउनु हुँदैन बच्चालाई, 1 वर्ष नपुगिकन नुनहरू खुवाउनु हुँदैन भन्ने कुरा आफ्नै बच्चा जन्मेर मैले थाहा पाएको
खुवाउँछ है, मलाई त थाहा छैन अहिलेसम्म पनि।
र त यो कुरा मैले थाहा पाएको। अब यो कुरा फेरि यहाँ घरको भाउजूलाई म भन्दा यहाँ घरको भाउजू कति स्ट्रिक्ट हुनुहुन्छ भन् त, नानीको बारेमा कति स्ट्रिक्ट छ। तैँले मलाई जति डगेर मलाई कराउँछस्, बुवालाई त्यति गर्न सक्छस्?
बाई बाई।
पनि अस्ति त्यो भिडियोमा क्या तपाईँहरूले पनि कस्तो दिदीलाई पनि विश्वास नगरेको आफ्नै दिदीलाई भन्ने यस्तो प्रतिक्रिया आउँदाखेरि पनि मलाई पनि ला मैले कस्तो नराम्रो तरिकाले भने क्या हो,
ड्रिङ्क खान्छ भने एउटा लगिदिनु पऱ्यो। के फ्यात्तै पार्छ।
लु केही हुँदैन है, जसले जे भने पनि के भयो त, लु केही हुँदैन है, जसले जे भने पनि के भयो त, अनि लु अचम्म, जसले जे भने पनि के अनि
भने क्या हो, हामी दिदी बहिनी मिलिहालिन्छ होइन। त्यस्तो होइन नि त। अब उहाँहरू भनेको हाम्रो रेगुलर भिडियोहरू हेर्नुहुन्छ होइन।
अनि दिदी बहिनी भनेको के हो भन्ने कुरा पनि थाहा हुँदैन त हेर्नु हुनेहरूलाई चाहिँ।
कसै कसैको दिदी दिदी बहिनी हुँदैन नि त। अहिलेको जमानामा एउटा छोरा एउटा छोरी जन्माउँछ,
हाम्रो जमानामा त हुनुहुन्थ्यो है गफ नगर, अब चाहिँ
अनि अब सबै हाम्रो अब हाम्रै जमानाकोले मात्रै हेर्नु न नि त भिडियो।
परी त छ कहिले नै, परी छ कहिले नि दिदी।
हजुर, अब चाहिँ दिदीबहिनी हुँदैन, अब चाहिँ हामीसम्म त हुन्छ नि त दिदी हुनुहुन्छ होला।
खोइ साइलीहरू हुनुहुन्छ
माइ
साइली काइली, साइली काइली हुनुहुन्छ होइन साथीहरू? बाबा चाहिँ फेरि हो।
ए त्यहाँ छ, तल लगिदिएको, यहाँ छ,
हेलो बाबा भन्नु न, बाबा
यता बाबालाई पनि स्वागत गरिहालौँ, यता आउनु बाबा।
यहाँ तल लगिदिँदैछु दिदीलाई।
हतार हुन्छ बाबालाई फेरि खानेकुरा यस्तो हतार हुँदैन बाँड्नको लागि साथी,
लु दोकानमा हाम्रो चाहिँ फेरि हाम्रो चाहिँ घरमा कस्तो हुन्छ नि साथीहरू, कहिले पनि जतिजना परिवार छौँ त्यतिजनाको लागि पकाउने कुरा हुँदैन, एक्स्ट्रा।
बाँडी बाँडी खाने। बाबा हाई भन्नुहुन्छ हौ।
बाबा लु हजुरलाई स्वागत छ यहाँ।
धन्यवाद। यहाँ तल पनि एउटा छ।
बाबाको जहिले गन्जी,
आज त नयाँ गन्जी छ है साथीहरू,
यो गर्मी हुन्छ नि त, यता त्यता काम गरिराख्नुपर्छ, अनि त्यहाँदेखि त अस्पट हुन्छ के।
जाडो लागेन अझै।
अब बिहान बेलुका चाहिँ अर्कै लाउँछु तातो, यो चाहिँ फेरि
दिउँसो आइछ होइन,
यो त अलिक
होइन, 3-4वटै जन्माउँदा पनि आफ्नो आफ्नो भाग लिएर जन्मेको हुन्छ।
सक्नु पर्यो नि त,
के
पढाउनु सक्नु पऱ्यो, यता
पढाउनु हुर्काउनु बढाउनु
होइन यस्तो हो क्या मम्मी, अहिले चाहिँ भाग लिएर भन्दा पनि अहिले चाहिँ अब आफ्नो क्यापासिटी कति छ होइन, जतिजनालाई
शिक्षा दीक्षा पढाउनु सघाउनु।
हैँसियत
बच्चाहरूलाई जन्मायो उतिलाई चाहिँ अब राम्रो शिक्षा दीक्षा दिन सकौँ, उसलाई राम्रो पालन पोषण गरौँ, त्यो तरिकाले जन्माइन्छ क्या।
त्यस्तो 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 खालको चाहिँ बाबुआमा छ अहिले चाहिँ हुनुहुन्छ।
अहिले चाहिँ त्यस्तो भयो, हामी नै पनि त्यस्तो छौँ।
अब
हजुरहरू पनि अन्यथा चाहिँ नलिनु होला। हजुरहरू कतिजनाको दिदीबहिनी हुँदैन होइन, अनि कतिजना अब एक्लो एकजना छोरा एकजना छोरी हुन्छ होइन। अब दिदीबहिनी अलिक धेरैजना भयो भने चाहिँ क्याङ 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 यस्तै हुन्छ, दुईजनासम्म
यस्तै हुन्छ, कोही मिल्ने हुन्छ, कोही विरोध गर्ने हुन्छ, हुन्छ नि, कोही त्यो त यस्तो छ भनेर कुरा काटो अर्कोसँग साथीसँग, फेरि एकछिनमा ट्याप्पै भइहालिन्छ, फेरि ट्याप्पै भइ त हालिन्छ भरे।
प्रायः चाहिँ विरोधै गरेर हुन्छ। त्यस्तो चाहिँ हुँदैन तैँले त्यस्तो गर्छेस्
अनि कुरा काट्छु म त,
अनि मेरो कुरा अरूसँग काट्छस् त,
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
चित्त बुझेन भने त।
लास्ट बेइज्जती रहेछ है यो त।
बुनुसँग हौ, बुनुसँग
यो त यस्तो हुन्छ साथीहरू, यो कि यस्तो मसँग कहिलेकाहीँ हल्का यो यत्तिकै बाज्छ होइन, अनि बाजेपछि अनि म हतार फोन गर
बुनुसँग यसले गरेको कुरा पनि छोड्दे, थाहा छैन मलाई त।
ए
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this, बिल्कुल चूतिए लोग हो आप लोग।
तोरा चुल्टो
ल साथीहरू त्यस्तै हो। अब यस यहाँ म भन्दैछु एउटा कुरा के छ भने नि, हामी तिनजना दिदीबहिनी हो साथीहरू होइन, अनि यो मसँग यो यस्तै हुन्छ हाम्रो चाहिँ बाजेको भनेको डिस्कस परेको भनेको यस्तै हुन्छ यसको र मेरो।
यो बाजेको हो, एकछिनमा थाहा हुँदैन मलाई।
अनि यसले चाहिँ नि साथीहरू हतार बहिनीलाई इसालाई फोन गरेर कि ए गरेर सुनाउँछ, अनि यो पुरै उयो हुन्छ बिचरा हुन्छ क्या। अनि म चाहिँ फेरि जहिले भिडेन यसले। अनि अस्ति चाहिँ मैले कि यसले भन्न पहिले सुन, मैले फोन गरेर सुनाइदिएको क्या त्यसलाई। अनि त्यसले चाहिँ त्यो चाहिँ फेरि कोहीपट्टि लाग्दैन, सुन्ने मात्रै। दिदीले यस्तो भन्दैछौ पनि त्यसले भन्दैन, सुन्ताले यस्तो भन्दैछौ भन्छ तँलाई।
यस्तो तरिकाको चाहिँ छैन है, बुनु चाहिँ अर्कै राम्रै खालको छ गफ नदे। मेरो सोच चाहिँ अलिकति है र त साले, अलिकति है र त साले, अलिक राम्रो भन् बुनु
बुनुको बिहे भएको छैन, अलिक राम्रो राम्रो भन न। बुनुको बिहे भएको छैन, अलिक राम्रो राम्रो भन न।
के अरे
राणी। यति भेना लाउने यस्तो हैरान छ हैसाउनु पुग्यो म मेरो काले राम्रै छैन जे जस्तै भए पनि।
होइन, लसुन रोप्नु लसुन रोप्नु। अनि यो चाहिँ भाउजूको लागि यहाँनिर मैले गिफ्ट ल्याइदिएको छु,
के चाहिँ छ हौ, मलाई खोलिदिनु भइसक्यो। यी म पनि जान्छु।
कुन ऊ त अनुज भाउजू
अनुजा भाउजूलाई।
अनुजा भाउजू के हो अनि
होइन अस्ति मलाई चाहिँ भाउजूले मेरो बर्थडेमा गिफ्ट पठाइदिइराख्नु भएको थियो नि त, अनि आफूलाई मलाई चाहिँ दिनु मलाई कस्तो लाग्छ क्या।
गिफ्ट पठाउने होइन क्या, गिफ्ट लगेरै गएको साले,
अँ त्यस्तै भयो नि त, नबाज लु मैले क्यामेरा अफ गरेँ।
लगेरै गएको थियौँ हामी।
गाइजहरू यस्तै छौँ हामी, अब जाने।
लगेर गएको पठाएको होइन, नभेटेर फेरि पठाइदिनु परेन, नभेटेपछि पठाइदिएको हो।
अनि मेरो सेकेन्डमा यस्तो तरिकाको गरेपछि
ए अँ हौ त्यही भएको। अनि त्यही भएर अस्ति भाउजूको बर्थडेको लागि पनि त्यस्तो अब यसो मैले चाहिँ खासमा भाउजूलाई
त पनि छोडिराखेको म ऊ नभएको बेला। त्यसो भए के
पुगुले मेरो पुगुले।
साथीहरू हामी चाहिँ दिनभरि काम गर्यो, आज त यति काम गर्यो होइन। अनि काम गरेपछि चाहिँ हामी यो चाहिँ मैले भाउजूको लागि भनेर लिएको थिएँ गिफ्ट, रात पऱ्यो।
रात पऱ्यो साथी, रात पऱ्यो।
अनि हेर्न साथी, लु है बोक्नु पर्ने अरे उसले नै फेरि। लु यिनीहरू जा, लु बोक। कसको लागि अरे सानो? यता हेर त, यता हेर न। तिम्रो चाहिँ को हो, भाउजू हो कि माइजू हो? माइजू भन। इवानाको माइजू, हाम्रो उसको हाम्रो भाउजू। अनि साथीहरू त्यो त गिफ्ट भइगयो, त्यहाँ के छ भन्ने कुरा हजुरहरूलाई थाहा भइसकिरहेछ। अनि मैले चाहिँ प्याक गरेर लगिरहेको छु। यसलाई पनि थाहा छैन, यो खुल्दुली भएर मर्नै लाग्यो। मम्मी पनि अघि त्यहाँनिर के हो के हो भन्नुहुँदै थियो। अनि मम्मीले नै कसले खोलेको चाहिँ कसले खोल्ने, खोलेको चाहिँ कसले हेरिसक्यो, के चाहिँ गर्नु खोइ हेरौँ ल।
अहिले पनि नखोल्ने, अहिले पनि नखोल्ने। खोलेको चाहिँ अनुजा भाउजूले हो कि के हो अघि? अघि फोटो उयो उपद्रे
अनि यो चाहिँ रहेको छ झन् स्पेसल यी आमै डिस त यहाँनिर छ।
डिस
लु यहाँ पानी फेरि लु भाउजूलाई
उहाँले दिइसक्यो, दिइसक्यो।
दिइसक्यो। ए गिफ्ट हो अरे, यहाँ छ गिफ्ट
यहाँ हेर न, कोही गिफ्ट अरे।
यहाँ चाहिँ गिफ्ट छ।
तपाईँलाई।
त्यो चाहिँ पक्का मासु हो।
लु उहाँकै लागि ल्याइदिएको मैले चाहिँ।
धन्यवाद।
लु खोलिसक्यो यिनीहरूले।
कत्रो ल्याइदिएको त नि हौ।
एकछिन राख न हौ, यहाँनिर यस्तो भिडियो त बनाउनु दियो। एकछिन न एकछिन एकछिन न एकछिन एकछिन इभाना देऊ भयो, देऊ न यहाँ भिडियो त बनाउनु देऊ।
इबाना ल्याउने अर्को खोल्ने हेर न।
हे भगवान् साथीहरू एकछिन माइजूले नै खोल्नुहुन्छ। अँ तिम्रो मामुको हेर ओइ आहा, तिम्रो मामुको इभानाले चोरिसक्यो, नदेऊ।
एउटा त्यहाँबाट दिनु नि है, एउटा नभए
ल साँच्चीको यो किन के हो छ यहाँ?
तपाईँको बर्थडेको गिफ्ट हो अरे के,
म त मरे।
कहिलेको बर्थडे? आमामामा
अस्ति बर्थडे थियो, अस्ति बर्थडेमा भाउ ओइ
के रे? लु खोल्दा हामीलाई पनि हेर्न सक्सक लागिसक्यो।
उयो इभाना देऊ, माइजूलाई देऊ, माइजूले खोल्नुहुन्छ।
ल खोल्नु, लु खोलोस् न, खोल। लु दुईजनाले खोल नि त यहाँ।
लु लु खोल, हैरान छ।
लु खोल, ल खोल, लु खोल।
अहिले नुहाइदिएको फेरि हो।
राम राम राम, छोड्दैन छोड्दै, ऊ त्यतिकै राम्रो देखेको छ क्या दिदी, छोड्दैन।
लु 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 राम भगवान्,
के रहेछ के रहेछ त?
के
केक अरे यहाँ केकको छ नि,
छोड न हौ।
यो खोल्नुपर्छ
यिनीहरू पो बाठो छ त।
ए गेस गर त के रहेछ भाउजू? ओइ दिदी गेस गर्दा त। ल सामान्य कुरा छ।
होइन बेटा, होइन त।
ल भन
अनि के एक्सपेक्टेसन हौ आमा, मेरो बर्थडे कति भइसक्यो अनि
के हो यो डल्ला छ यार।
भाउजू, के होला गेस गर्नु न। छोडा छोडा
के छ हौ यहाँ त? के छ यो भन, खै म त गेसै गर्नु सकिनँ त है।
दिदी, गेस गर्नु त, भेटै गर्छस् त। ए त्यो गेस गर्दा गर्दै
सजाउने, केही सजाउने होला।
अँ त्यस्तै लाग्यो मलाई पनि, त्यस्तै सजाउने नै केही छ जस्तो लाग्यो मलाई।
भाउजू भन्नु त। लु आहान आहान के छ यहाँ भन, के छ गेस गर,
आमा यहाँभित्र के छ लु भनिदेऊ त तिमी, यहाँभित्र के छ भन त।
सजाउने हो
गेस के?
ला केक अरे,
केक अरे।
इभाना के छ भन।
फुल छ अरे।
लु खोल्नु खोल्नु किन?
आना त
ए
वा उयो दुइटा पो रहेछ त फुल।
के हो सजाउने नै रहेछ नि त।
ची फुपूले त साँच्चीकै मन भएको छ फुल, म त फुल
देऊ इभाना, किनभने अघि किन्नु हामी इभाना हामी नै गएको तिमीले त अनि
कहिले?
ए हो छ्या बाटी पो रहेछ त है।
अघि हो लिएर इभाना हामीले कि उयो गरेको
होइन,
कति राम्रो लाग्यो छोरा, वा
नि त। राम्रो छ कि छैन?
दामी रहेछ।
राम्रो लाग्ने हो कि नलाग्ने हो?
होइन मलाई यस्तो चिजहरू कस्तो मनपर्छ,
खासमा मैले चाहिँ कि ठुलो बनाइदिनु भनेको थिएँ कि, तर सानो सानो बनाइदिनु भएछ।
के हो, कसरी बनाउनु भएको?
अनि खै यहाँ देखाउनु त यस्तो छ
कस्तो मजाले यो पनि बनाएको है, सबजनाको छ क्या।
के हो यो?
हेर्नु त।
Thank you मेरो बहिनी, सम्झिनु भएकोमा कस्तो दामी लाग्यो।
मन पऱ्यो कि परेन? मन नपरे पनि सम्झना स्वरूप हो।
सम्झना स्वरूप,
सम्झिनु एकदम ठुलो कुरा हो, तर अब त्यो पनि यो पनि राम्रो छ, तर मलाई मन परेको त्यस्तो चिजहरू क्या मन पर्छ।
सम्झना स्वरूप।
खै यता देखाउनु त भाउजू,
मेरो बुढो त झन् क्या खुसी हुन्छ होला।
खै राम्रो लाग्यो भाउजू,
अँ कस्तो दामी है, कलर कम्बिनेसन क्या दामी क्या फेरि।
मन पराइदिनु भयो, मलाई त्यही नै खुसी लाग्यो।
आनी कस्तो छ भन त?
मन पर्यो
ओ my God, कस्तो दामी
ओ my God, कति राम्रो।
कस्तो लाग्यो?
Birthday gift.
दामी।
एउटा दाजु एउटा भाउजू है।
अँ यसरी नै तपाईँहरू चाहिँ फुल जस्तै सधैँ फुलिराख्नु, हाँसिराख्नु, फक्रिराख्नु।
राम्रो लाग्यो?
तपाईँहरूको मुहार यो फुल जस्तै सधैँभरि उज्यालो भइराखोस्। मेरो दाजु भाउजू सधैँभरि नै तपाईँहरू यस्तै रहिरहनु भनेर मैले तपाईँहरूलाई सम्झना स्वरूप।
धन्यवाद मेरो बहिनी, धन्यवाद।
कहिलेकाहीँ यताउता भइहाल्छ,
नबाज्नु, झगडा
झगडा त परिहाल्छ नि होइन, सबको पर्छ, सबको पर्छ। ओइ तपाईँहरूको पर्छ कि पर्दैन भाउजू?
हत्तापत्ता पर्दैन, कहिलेकाहीँ कहिलेकाहीँ
परेपछि रेस्लिङ रेस्लिङ लाग्यो साथीहरू। अनि आज चाहिँ अब यहीँ इन्ड गरिदिउँ ल मेरो भला साथीहरू।
गरिदिउँ
अनि आज चाहिँ हामी
भल क्लिन गरिदिनु।
गलेको बेला।
गलेर त्यो दिनभरि लसुनहरू रोप्यौँ,
म त काम गर्ने मान्छे भएको छु फेरि अचेलभरि।
काम कारिलो भएको छ यो चाहिँ। अनि साथीहरू हामी अब यतिखेर चाहिँ सिजनै छ क्या, अब यता आलु रोप्ने, लसुनहरू रोप्ने सबैजना बिजी हुन्छ, सागहरू रोप्ने, मुलाहरू, धनियाँ, चम्सुर के के होइन। म पनि उता पनि काम गर्दा गर्दा गएर आएको। आज चाहिँ साथीहरू म यतै बसेँ। अनि यतै अब भोलि काम छ है, अनि बस्नै पर्ने काम छ होइन। अनि के भन्ने कुरा म भोलिको भ्लगमा हजुरहरूलाई देखाइ नै हाल्छु होइन। अनि भोलिको दिन भोलि नै। अनि विशेष काम भएको हुनाले गर्दाखेरि यतै बसेँ साथीहरू।
सो भोलिको भ्लग हेर्नु नछुटाउनु होला भन्दै आजको चाहिँ मेरो भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को कुरा मैले बिर्सिगएछु, मेरो दिदीको पनि भ्लग यसो हेरिदिनु होला हजुरहरूले, उहाँले पनि अलिअलि बनाउनुहुन्छ, कहिलेकाहीँ जाँगर चलाउनुहुन्छ, हजुरहरूले पनि चेक गरिदिनु होला सिर्जना राई है त साथीहरू। भन्दै तपाईँहरूको सामु चाहिँ हामी बाई बाई हुन्छौँ। लट्स अफ माया हाम्रो YouTube family, I love you all. चुप हानिदिनु सबैजनाले, हजुर चुप हानिदिनु।
Love you बहिनीको।